हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम हो राजु, स्वागत छ तपाईँलाई नेपाल टेक अफिसियल युट्युब च्यानलमा। त आजको भिडियो चाहिँ म तपाईँलाई चाहिँ बताउने छु कि तपाईँले आफ्नो प्रोफेसनल जिमेल अकाउन्ट तपाईँले चाहिँ कसरी बनाउन सक्नुहुनेछ। त आजको भिडियो चाहिँ म तपाईँलाई चाहिँ बताउने छु। फ्रेन्ड्स, तपाईँले चाहिँ थाहा नै छ, यदि तपाईँले कुनै जबमा जानुहुन्छ त्यो बेला पनि तपाईँको जिमेल चाहिँ सोध्छ, तपाईँ कलेजहरूले चाहिँ सोध्छ नै सोध्छ हाम्रो युजर आइडी के हो जिमेलको, त्यो चाहिँ सोध्छ। र आजकल चाहिँ स्कुलहरूले पनि चाहिँ जिमेल आइडी चाहिँ सोध्ने गर्छ कि तपाईँको युजर आइडी के हो भनेर। अनलाइन चाहिँ क्लासेसको लागि चाहिँ युजर आइडी हाम्रो चाहिँ जिमेलको चाहिँ सोध्छ। र त्यसले एउटा कुरा म यहाँ चाहिँ के क्लियर गर्न चाहन्छु, जुन हाम्रो चाहिँ जिमेलमा हुन्छ gmail.com, त्यसलाई पनि तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जुन चाहिँ जिमेल हुन्छ, मानव मेरो यहाँ चाहिँ रहेको छ raju@gmail.com, मेरो यो चाहिँ छैन, जस्ट म यहाँ चाहिँ इक्जाम्पलको लागि यहाँ चाहिँ भन्दैछु। त्यो जिमेल आइडीलाई तपाईँले जुन gmail.com हुन्छ त्यो जिमेललाई तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। केही पैसा चाहिँ गुगलले चाहिँ लिन्छ, त्यो पैसा लिएर तपाईँको जिमेललाई चाहिँ रिमुभ गरेर त्यहाँ कुनै अरू वर्ड तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। तपाईँ त आउनुहोस् त आजको भिडियो सुरु गरौँ। के अब तपाईँले आफ्नो जिमेल अकाउन्ट बनाउनको लागि तपाईँले कुनै पनि ब्राउजर तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो म यहाँ चाहिँ क्रोम ब्राउजर यहाँ चाहिँ युज गर्दैछु। अब तपाईँले चाहिँ सर्च बारमा सर्च गर्नु क्रिएट जिमेल अकाउन्ट या साइन इन जिमेल अकाउन्ट, तपाईँले जे सर्च गर्नु छ त्यो गर्नुहोला। ओके, या चाहिँ लगइन जिमेल अकाउन्ट तपाईँले चाहिँ पनि सर्च गर्न सक्नुहुनेछ। ओके, तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुनेछ क्रिएट अ गुगल अकाउन्ट यहाँ चाहिँ। ओके, त म यहाँ चाहिँ क्रिएट अ गुगल अकाउन्टमा क्लिक गर्छु र यहाँ यो सबै तपाईँको अकाउन्ट यहाँ चाहिँ देखाइदिन्छ। त म यहाँ चाहिँ एड अकाउन्टमा क्लिक गर्छु। यहाँ चाहिँ चेकिङ यहाँ चाहिँ केही छन्। ओके, त म अब यहाँ चाहिँ आफ्नो पेन यहाँ चाहिँ राखिदिन्छु। अब यहाँ चाहिँ हेर्न सक्नुहुनेछ क्रिएट अकाउन्टमा तपाईँले चाहिँ क्लिक गर्नुहोला। क्रिएट अकाउन्टमा क्लिक गर्नुहोला र यहाँ चाहिँ सोध्नु छ फर माइसेल्फ भने चाहिँ मेनी बिजनेस। त म यहाँ चाहिँ माइसेल्फको लागि यहाँ चाहिँ आफ्नोले यो चाहिँ बनाउँदैछु कि। अब यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ फर्स्ट नेम भने चाहिँ लास्ट नेम राख्नुपर्नेछ। यहाँ तपाईँले आफ्नो फर्स्ट नेम भने चाहिँ लास्ट नेम यहाँ चाहिँ राख्नुहोला। अब यो फर्स्ट नेम भने चाहिँ लास्ट नेम राखिसकेपछि चाहिँ नेक्स्ट गरिदिनु होला। ओके, अब यहाँ चाहिँ तपाईँले आफ्नो डेट यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ डेट यहाँ चाहिँ राख्नुहोला, जुन तपाईँको जन्म मिति छ त्यो यहाँ चाहिँ राख्नुहोला। अब यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ यहाँ डेट अफ बर्थ यहाँ चाहिँ सोधिएको छ अनि चाहिँ यहाँ जेन्डर, तपाईँ आफ्नो डे यहाँ चाहिँ राख्नुहोला चाहिँ मन्थ अनि चाहिँ इयर अनि चाहिँ यहाँ हेर्न सक्नुहुनेछ जेन्डर। त्यो जुन डेट छ त्यो तपाईँले चाहिँ एडीमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले चाहिँ आफ्नो कन्भर्ट गरेर त्यो चाहिँ राख्न सक्नुहुनेछ। ओके, त म अब यहाँ चाहिँ यो नेक्स्ट गरिदिन्छु। हेर्न सक्नुहुन्छ केही यहाँ चाहिँ रिकमेन्ड गरिदिएको छ, जुन जिमेल एड्रेस हुन्छ, जुन युजर नेम हुन्छ त्यो यहाँ चाहिँ केही यहाँ रिकमेन्ड यहाँ चाहिँ गरिदिएको छ। त म अब यहाँ चाहिँ एउटै यहाँ चाहिँ चुज गर्छु। ओके, अब यहाँ चाहिँ नेक्स्ट गरिदिन्छु। र अब यहाँ चाहिँ पासवर्ड यहाँ चाहिँ सोधिरहेको छ, त यहाँ चाहिँ पासवर्ड तपाईँले चाहिँ राख्नुहोला। ओके, त म अब यहाँ चाहिँ पासवर्ड यहाँ चाहिँ राख्छु। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कुनै स्ट्रङ पासवर्ड यहाँ चाहिँ राख्नको लागि यहाँ चाहिँ भनिरहेको छ, जुनमा कि लेटर, नम्बर, यो सिम्बल यो सबै होस्, त्यो पासवर्ड यहाँ तपाईँले चाहिँ राख्नुहोला। तब यहाँ चाहिँ तपाईँले आफ्नो पासवर्ड यहाँ चाहिँ राखिसकेपछि तपाईँले चाहिँ नेक्स्ट गरिदिनु होला। ओके, अब यहाँ चाहिँ फेरि यहाँ चाहिँ एकचोटि नेक्स्ट गर्नुहोला। र यहाँ चाहिँ के यसको प्राइभेसी एन्ड टर्म्सहरू हुन्छ त्यो सबै यहाँ चाहिँ तपाईँले चाहिँ पढ्नुहोला। ओके, यो सबै पढिसकेपछि यहाँ चाहिँ एग्रीमा तपाईँले चाहिँ क्लिक गरिदिनु होला। ओके, अब यहाँ चाहिँ केही क्षण फेरि यहाँ चाहिँ लोडिङ हुनेछ। ओके, यहाँ चाहिँ चेकिङ इन्फो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, गुगल सर्भिस यहाँ चाहिँ एक्सेप्ट यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। अब यो तपाईँको जिमेल यहाँ चाहिँ क्रिएट यहाँ चाहिँ भइसकेको छ। र यसलाई तपाईँले चाहिँ कुनै पनि अब ठाउँमा तपाईँले चाहिँ लगइन गर्न सक्नुहुन्छ, लाइक युट्युबमा भयो, अरू जुन गुगलका प्रोडक्ट्सहरू हुनुहुन्छ त्यो सबैमा तपाईँले चाहिँ यसलाई लगइन गर्न सक्नुहुनेछ मित्रहरू। त आजको भिडियो चाहिँ यति नै। यदि भिडियो तपाईँले राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु र आफ्नो साथीहरूले पनि सेयर गर्नु। र कुनै पनि कन्फ्युजन छ भने तल तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्दा र च्यानल सब्सक्राइब गरेर घन्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गर्नु। त्यसैले के हुन्छ कि तपाईँले नयाँ नयाँ टेक्निकल भिडियोहरूको इन्फर्मेसन चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुनेछ। Okay, thanks for watching and good bye.